फेरि पनि भारतमा देखिएको सलह किरा नेपाल आउने सम्भावना, विज्ञहरूले भने सावधानी अपनाउन आग्रह। नमस्कार, सिद्ध बाबा अनलाइन टिभीको युट्युब च्यानलमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। हामी निरन्तर नयाँ नयाँ भिडियोहरू लिएर आइरहनेछौँ। गत वर्ष सलह किराले आतंक मचाएको थियो र अहिले पनि सलह किरा आउने सम्भावना रहेको केही विज्ञहरूले बताएका छन्। आज हामी यही विषयमा समाचार लिएर उपस्थित भएका छौँ। गत बिहिबार भारतको इन्डिया टिभी र अग्रिवाण पत्रिकाको अनलाइन संस्करणले राजस्थानको रेगिस्तान क्षेत्रमा सलहको झुन्ड देखिएको समाचार प्रकाशन गरेका छन्। समाचारमा सलहले पुर्याउन सक्ने क्षतिलाई दृष्टिगत गरी जिल्लामा सावधानी अपनाउन भनिएको छ। गत शनिबार भारतकै हिन्दुस्तान पत्रिकाको अनलाइन संस्करणमा पनि उत्तर प्रदेशमा सलहको झुन्ड देखिएको समाचार छापिएको छ। उसले पनि पाकिस्तानबाट राजस्थान हुँदै सलह उत्तर प्रदेश प्रवेश गरेको जनाएको छ। उत्तर प्रदेशमा सलह देखिएपछि त्यहाँको कृषि विभाग सक्रिय भएको र किसानलाई सतर्क रहन आग्रह गरेको समाचारमा बताइएको छ। यसअघि संयुक्त राष्ट्र खाद्य तथा कृषि संगठन एफएओले गत 17 मेमा सूचना जारी गर्दै दक्षिण पश्चिम इरानमा सलहका किरा केही झुन्ड रहेको जानकारी दिएको थियो। उक्त झुन्ड पूर्वी पाकिस्तान आउने सम्भावना रहेको उल्लेख गरिएको थियो। सोही झुन्ड पाकिस्तान हुँदै उत्तर प्रदेश प्रवेश गरेको हिन्दुस्तानले लेखेको छ। गत वर्ष पनि अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै सलह भारत आइपुगेको थियो। उक्त सलह नेपाल पनि छिरेको थियो। भारतको बिहार हुँदै रूपन्देही, बारा, पर्सा र सर्लाहीमा छिरेको सलहले नेपालका केही जिल्लामा आतंक नै मचाएको थियो। अहिले उत्तर प्रदेशमा देखिएको सलहको झुन्ड नेपाल भित्रिने सम्भावना कति छ त? कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे भन्नुहुन्छ, सलह उडेर आउने किरा हो, नेपाल छिर्ने सम्भावना पनि छ। क्षति सकेसम्म कम गराउन उच्च सतर्कता अपनाउने हो। गत वर्ष 50-60 झुन्डमा सलह आएको थियो। झन्डै एउटा झुन्डमा करोडौंको संख्यामा सलह देखिएको थियो। विगतमा इरान र पाकिस्तानबाट पनि आएर भारतमा थुप्रिएको थियो। यही भएर झुन्ड ठूलो भएको थियो। त्यहाँ बस्न नसक्ने भएपछि सलहको झुन्ड फैलिँदै नेपाल आइपुगेको थियो। तर अहिले राजस्थानमा 2-4 झुन्ड मात्रै देखिएको प्रवक्ता सुवेदीको भनाइरहेको छ। सीमा क्षेत्रमा भएकाले पाकिस्तानबाट सलह रेगिस्तान आउन सक्छ। गत वर्ष जुन गतिमा सलह उत्पादन भएको थियो यसपालि त्यति छैन, उनले भनेका छन्। भारतमा पनि भयावह भएको छैन, यहाँसम्म सायद नआउला। सलह प्राय गर्मी ठाउँमा हुन्छ, घाम लाग्दा यसले कृषि बालीमा बढी क्षति पुर्याउँछ। राजस्थानमा बढी मरुभूमि रहेकाले सलहले त्यहाँ ब्रिडिङ धेरै गर्ने गर्छ। राजस्थानकै कारण भारतमा हरेक वर्ष सलह देखिने गरेको छ। तर पाकिस्तान, अफ्रिका र इरानको मरुभूमिमा सलह उत्पादन भएर झुन्ड भारततर्फ आए मात्रै नेपालमा आउने सम्भावना हुने केन्द्रले जानकारी दिएको छ। गत वर्ष पनि समयमै सावधानी अपनाउँदा असार 13मा नेपाल छिरेको सलह तराई पहाडदेखि हिमालसम्म करिब 52 जिल्लासम्म पुगेको थियो। सलहले दाङ, प्युठान, मकवानपुर, अर्घाखाँची र पाल्पामा बढी क्षति पुर्याएको थियो। ती क्षेत्रमा मकै, तरकारी, फलफुल र भटमास बाली गरी करिब 1118 हेक्टरमा क्षति पुर्याएको केन्द्रले जनाएको छ। विभिन्न क्षेत्रमा भएको बर्खाका कारण ठूलो क्षति भने भएन। सलह गर्मी उज्यालोमा मात्रै सक्रिय हुने हुँदा खेतीबालीमा धेरै क्षति नभएको केन्द्रको तथ्याङ्क रहेको छ। सलह हावासँगै प्रतिदिन 150 किमी टाढासम्म उड्न सक्छ। सूर्यास्त हुँदा सलहले रुख बिरुवा लगायतका स्थानमा आश्रम लिन्छन्। बिहान सूर्योदयपछि 1-2 घण्टा घाम तापेर त्यसपछि सक्रिय भई आहारा खान्छन्। दिनमा एउटा किराले आफ्नो औसत शरीरको तौल बराबरको करिब 2 ग्राम खान सक्छ। औसतमा एउटा सानो सलहको झुन्डले एक दिनमा बढीमा 10 हात्ती वा 2500 मानिसले खाने आहारा बराबरको वनस्पति नष्ट गर्ने केन्द्रले जानकारी दिएको छ।